बलियो सरकार गठन हुँदा धेरै आशाका साथसाथै थोरै आशंका पनि रहन्छ। आशा यस अर्थमा कि सरकारलाई आफूले बाचा गरे अनुसारको काम गर्न सहज हुन्छ र नतिजा निकाल्ने बाध्यता पनि रहन्छ। आशंका यस अर्थमा कि सरकारले संविधान, कानून, विधि, प्रक्रिया, परम्परा र निगरानी तथा सन्तुलनका संस्थागत सम्बन्धलाई भत्काउने जोखिम रहन्छ। प्रधानमन्त्री बालेन्द्र शाहका गतिविधिले नेपाली नागरिकलाई यस्तै दुविधातर्फ धकेलेको देखिन्छ। कतिपय क्षेत्रमा सरकारको काम गर्ने तत्परताले प्रशंसा पाइरहँदा प्रधानमन्त्री स्वयंको संसदप्रतिको व्यवहार भने यति बेला आलोचित बनिरहेको छ। संविधानको धारा 76 को 10 ले प्रधानमन्त्री र मन्त्रीहरू सदनप्रति उत्तरदायी हुनुपर्ने भनेको छ। यद्यपि प्रधानमन्त्री शाह भने सदनलाई समय दिन अरुचि देखाइरहेको देखिन्छ। आफू स्वयंलाई निर्वाचित गर्ने सदनप्रति प्रधानमन्त्रीको व्यवहार सो मर्म विपरीत छ। प्रधानमन्त्री नियुक्त भएको 1.5 महिनासम्म प्रधानमन्त्रीले सदनमा सम्बोधन गरेका छैनन्। अर्थात् आफूलाई प्रधानमन्त्री बनाउने जनता र जनतालाई प्रतिनिधित्व गर्ने संसदलाई धन्यवाद समेत दिएका छैनन्। 28 वैशाख यता प्रधानमन्त्रीको व्यवहारलाई लिएर आलोचना र टीका टिप्पणी थप भइरहेको छ। त्यस दिन उनैले हस्तान्तरण गरेको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरिरहँदा उनी उठेर हिँडे। राष्ट्रपति र संसदप्रतिको यो व्यवहार उनको व्यक्तिगत बाध्यता थियो वा अन्य केही, त्यसबारे बताएका छैनन्। बुधबार र बिहिबार सदनमा उनको खोजी भयो तर उनी आएनन्। त्यसैले यति बेला प्रश्न उठेको छ, प्रधानमन्त्रीको संसदप्रतिको जवाफदेहिता र उत्तरदायित्वप्रतिको बुझाइ के हो? विभागीय मन्त्रीको कार्यक्षेत्रभित्रको विषयमा सदनमा छलफल चल्दा सम्बन्धित मन्त्री उपस्थित हुने प्रचलन छ। नीति तथा कार्यक्रम समग्र सरकारको वर्षभरिको कार्यदिशा हो, प्रधानमन्त्रीको दृष्टिकोण हो। त्यसैले पनि नीति तथा कार्यक्रम प्रधानमन्त्रीले राष्ट्रपतिलाई हस्तान्तरण गर्ने र राष्ट्रपतिले वाचन गर्ने अभ्यास छ। यसमाथिको छलफलका क्रममा सदनमा प्रधानमन्त्रीको उपस्थिति अपेक्षित हुन्छ। उठेका प्रश्नको जवाफ पनि उनैले दिनुपर्छ। अर्कोतर्फ नीति तथा कार्यक्रम प्रधानमन्त्री स्वयंले सदनलाई दिएको बिजनेस हो। यो आफैले दिएको बिजनेस प्रति समेत उनले अपन्नत्व लिएको देखिँदैन। त्यसो त प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीको विकल्पमा अन्य मन्त्रीले जवाफ दिन छुट दिएको छ। यति बेला सरकार र सत्तारूढ दल रासोपाका सदस्यले नियमावलीको यही प्रावधानलाई बढी जोड दिइरहेका छन्। प्रधानमन्त्रीले टेबल गर्ने प्रस्ताव वा उनले दिने जवाफमा सधैँ आफै उपस्थित हुने गर्दैनन्, तर नीति तथा कार्यक्रम विशिष्ट विषय हो। यसको गहनतालाई प्रधानमन्त्रीले बोध गर्नुपर्छ। यस्तो बेलामा पनि प्रधानमन्त्रीले सदनलाई समय दिन नभ्याउने हो भने त्यसको कारण जनताले थाहा पाउनुपर्छ। प्रधानमन्त्री बिरामी हुन्, विदेश भ्रमणमा छन् वा सदनको उपस्थिति भन्दा अधिक संवेदनशील र महत्वको अर्को कुनै काममा व्यस्त हुन्, त्यसबारे बताउनुपर्छ। सदनमा गएर नीति तथा कार्यक्रमको जवाफ दिँदा प्रधानमन्त्री र संसदको गरिमा बढ्यो कि घट्यो, त्यसले उनीप्रतिको आशंका बलियो बन्थ्यो कि कमजोर। संसदमा परम्पराको पनि अर्थ रहन्छ। कानून र नियमावलीले प्रत्यक्ष सम्बोधन नगरेका वा विवाद देखिएका विषयमा परम्परालाई पनि कानून जस्तै गरी अपनाउने गरिन्छ। हामीले अभ्यास गरिरहेको व्यवस्था संसदीय लोकतन्त्र हो। यसको आफ्नै फैलावट र सीमा छन्। यो पर्याप्त छलफल र सवाल जवाफबाट निष्कर्षमा पुगिने प्रणाली हो। यसको सौन्दर्य नै हो, ढिला हुन्छ तर परिपक्व हुन्छ। यो व्यवस्थामै टेकेर निर्वाचन लड्ने, यसप्रति सार्वजनिक प्रतिबद्धता पनि व्यक्त गर्ने, सरकार बनाउने, तर यसलाई अपनाउन नखोज्नेको अर्थ जनताले खोजिरहेका छन्। 21 फागुनको निर्वाचनको जग 23 र 24 भदौको जेनजी आन्दोलन हो। त्यो आन्दोलनले पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व खोजेको थियो। त्यही आन्दोलन र निर्वाचनको जगमा आएको सरकारले यो महसुस गर्नुपर्छ। तर यति बेला प्रधानमन्त्री शाहले त्यस्तो महसुस गर्न गराउन सकेको देखिँदैन। अर्कोतर्फ बलियो सरकारले त विधि बसाल्ने पनि हो, संस्थाहरूको मर्यादा उकास्ने हो। लोकतन्त्र सामूहिकताको अवधारणा हो। राष्ट्रपति, व्यवस्थापिका तथा न्यायपालिकाको मर्यादा र गरिमालाई कमजोर तुल्याएर प्रधानमन्त्री मात्रै सम्मानित भएर बसिरहन सम्भव हुँदैन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यस विषयलाई प्रश्न पार्नुपर्छ। सो दलले ल्याउन खोजेको प्रधानमन्त्री र संसद बीचको सम्बन्ध कस्तो हो? रासोपा कस्तो इतिहास लेखाउन चाहन्छ? आफू बलियो दल बन्दा सदनलाई संकुचित गर्ने स्थिति बनायो भन्ने कि प्रभावकारी बनायो भन्ने? सदनलाई प्रभावकारी र सक्रिय बनाउने हो भने सरकारलाई उत्तरदायी बनाउन भूमिका खेल्नुपर्छ। त्यसैले यतिबेला प्रधानमन्त्रीका साथसाथै रासोपासँग पनि जनताले उत्तरको अपेक्षा गरेका छन्। निष्कर्षमा संसदीय व्यवस्थामा प्रधानमन्त्रीले सदनप्रति जवाफदेहिता देखाउनुपर्छ। संसदीय व्यवस्थामा जनताको प्रतिनिधित्व संसदले गर्ने भएकाले सदनप्रतिको जवाफदेहिता अन्तत जनताप्रतिकै जवाफदेहिता हो। सदनलाई छल्नु भनेको जनतालाई छल्नु हो। कुनै बाध्यता भए जनतालाई जानकारी गराउनुपर्छ। तसर्थ प्रधानमन्त्री शाहले पनि आफूप्रति सृजना भएका आशंका र परिकल्पना गरिएको उत्तरदायित्वको मान्यतालाई सम्मान गर्नुपर्छ।